दर्शकवृन्द नमस्कार, स्वागत छ हेल्थ एन्ड सिकनेसमा र म डाक्टर कर्ण। दर्शकवृन्द, आजको यो कार्यक्रम एउटा सानो कथाबाट सुरुवात गर्न चाहन्छु। एक दिन अकबरले बिरबललाई सोधेछन्, बिरबल त्यस्तो एउटा सेन्टेन्स भन जुन सेन्टेन्सले दुखी मानिस खुसी र खुसी मानिस दुखी होस्। धेरै समयसम्म सोच्या छ बिरबलले र त्यसपछि उसले साँच्चीकै त्यस्तै सेन्टेन्स भन्यो। त्यो सुनेर दुखी मानिसहरू खुसी भए र खुसी मानिसहरूलाई कता कता नराम्रो लाग्यो। हजुरहरू सोचिराख्नु भएको छ हो? ठिकै छ, सोच्नु भएको छैन, गेस गर्नु भएको छैन, म भन्छु। जुन अहिले समय चलिरहेको छ, अहिले जुन समय चलिरहेको छ त्यो समय सधैँ चल्दैन। दर्शकवृन्द, समय चलायमान छ र यो कुरालाई पनि हामी नबुझेर सानो सानो कुरामा हामी दुखी भइरहन्छौँ। दर्शकवृन्द, आजको समयमा यदि केही कुरा परिवर्तन गर्नुपर्छ भने त्यो हाम्रो सोच, हाम्रो मानसिकता। दर्शकवृन्द, आजको हाम्रो विषयवस्तु पनि यस्तै छ, डिप्रेसन। डिप्रेसन भन्नाले के बुझिन्छ, के कस्ता कारणले डिप्रेसन हुने गर्दछ, यी सबै कुरामा छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ डाक्टर, वरिष्ठ मनोचिकित्सक डाक्टर विश्वबन्धु शर्मा। डाक्टर साहब, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
आजको जुन हाम्रो यो प्रसङ्ग छ डिप्रेसन, नेपालको सन्दर्भमा अब हजुरले ट्रिट गर्न थालेको 30-40 वर्ष भइसक्यो होला,
झन्डै 35-36 वर्ष लागिसक्यो।
35-36 वर्ष भइसक्यो। नेपालको सन्दर्भमा यो जुन डिप्रेसन भनिन्छ नि, यो डिप्रेसनतिर लाग्नुभन्दा पहिला जुन एउटा मनोचिकित्सक भनौँ अथवा एउटा जुन यो साइकेट्रिक डक्टर भनौँ, नेपालमा साइकेट्रिक डक्टर भन्दै बित्तिकै मान्छेको दिमागमा मेन्टल भन्ने कुरा आउँछ। यो कुरालाई हजुरले कसरी लिनुभएको छ?
अब हेर्नुहोस् कस्तो छ भने अधिकांश हामीहरूमा चाहिँ अब जानकारीको कमी अनि अलिकति अन्धविश्वास, त्यसपछि अनि मानसिक रोगको बारेमा चाहिँ गलत किसिमको धारणा भएको कारणले गर्दा अब साइकियाट्रिस्ट भन्ने बित्तिकै गम्भीर खालको मानसिक रोगी भन्ने बुझ्छन् मान्छेहरूले, तर वास्तवमा त्यसो होइन। किन हामीले हेर्ने बिरामीहरूमा अधिकांश बिरामीहरू चाहिँ त्यस्तो खालको गम्भीर बिरामी हुँदैनन्। एउटा सानो तपाईँलाई म दृष्टान्त दिएर भन्छु।
हजुर
धेरै पटक मैले यस्तो हाम्रो मकहाँ आउने बिरामीहरूले बडो हिचकिचाहटको साथ आएको हुन्छन्।
हजुर
1-2 घन्टा उनीहरू वेटिङ रुममा कुर्छन् अनि कुरेपछि यसो दाहिने बायाँ सुरुमा प्लाक पुलुक हेर्छन्, सबै आफू जस्तै छन्, सबै एकदम कोही पत्रिका पढिरहेछन्, कोही कम्प्युटर ल्यापटप चलाइरहेछन्, कोही चाहिँ आफ्नो अफिसको फाइलहरू खोलेर के के आफ्नो कामहरू पनि देख्छन्, वेट गर्दाखेरि आफ्नो काम गरिरहेछन्।
हजुर
त्यसपछि अनि बिस्तारै त्यो पेसेन्टभित्र पस्छ, डाक्टर साहब मैले तपाईँ कहाँ त सबै एकदम पागलहरू मात्रै आउँछ भन्ने ठाने, त्यहाँ त एकदमै काम गरिरहेको एकदम के अरे बिजी मान्छेहरू अनि व्यस्त मान्छेहरू आफ्नो जिम्मेवारी सम्हालिरहेको, त्यो पनि अनि गर्न नभ्याएर यहीँ तपाईँ कहाँ प्रतीक्षा गर्दा गर्दा यहीँ आफ्नो काम गरिरहेको देखेँ, क्या पागलहरू त होइन रहेछ नि भनेपछि अनि मैले बल्ल उनीहरूलाई सम्झाउँछु कि हेर्नुहोस् यो त्यो एक त त्यो गम्भीर खालको मानसिक रोगी पनि त्यस्तो देखिँदैन, त्यस्तो हुँदैन। आफ्नो चाहिँ आफ्नो म कहाँ छु, कस कहाँ आइरहेको छु थाहा हुन्छ। त्यसमा त्यस्तो मान्छेहरूको सङ्ख्या चाहिँ धेरै कम हुन्छ। आम हाम्रो बिरामीहरूमध्ये चाहिँ मुस्किलले चाहिँ 10% पनि हुँदैन। अरू सबै तपाईँ हामी जस्तै दैनिक दिनचर्या बिताइरहेको, के अरे आफ्नो काम गरिरहेको, अनि वर्किङ वुमेन, वर्किङ म्यान अनि क्यारियरिस्टहरू सबै यस्तै हामी जस्तै सबै सर्वसाधारण मान्छेहरू नै आउँथ्यो साइकियाट्रिस्टमा।
है, त्यही भएर साइकेट्रिक जुन भन्दै बित्तिकै नेपालको अब सन्दर्भमा डक्टरले अथवा फलाना एउटा फिजिसियनले तपाईँको मान्छेलाई अब साइकेट्रिक डक्टरलाई देखाउनुपर्छ भन्दा पनि मेरो मान्छे बौला हो, मेरो मान्छे पागल हो कि साइकेट्रिक कहाँ लैजानु भन्ने प्रश्न आउँछ क्या।
हो, त्यो पहिला असाध्यै थियो। धेरै मेरो साथीहरूले के भन्थ्यो भने अब म पठाउँ तिमी कहाँ, मलाई के भएको छ र म पागल हो र मलाई त्यहाँ पठाइदिएको, मेरो मान्छे पागल र भनेर भन्छन्।
हजुर
अब त्यस कारण मैले बाध्य भएर चाहिँ कतिपय बिरामीहरूलाई मैले आफैले इलाज गर्नु परिरहेछ भनेर मेरो साथीहरू भन्नुहुन्थ्यो। अहिले चाहिँ अलि अवस्था अलिक फरक छ। अहिले किन फरक छ भनेदेखि अहिले धेरै लामो चाहिँ हन्डर खाइसकेपछि कुनै फिजिसियनसँग परामर्श गरिरहेको बेलामा बिरामीले अथवा बिरामीको खुद बिरामीले आफै बिरामीको मान्छेले ए कतै यो मानसिक समस्या त होइन डाक्टर साहब, यसलाई कतै साइकाट्रिस्ट देखाउनु पर्ने त होइन, म साइकाट्रिस्ट जानुपर्ने त होइन भनेर भन्न पनि थालेका छन्। त्यसैले त्यो स्थिति अब छैन है।
छैन है।
तपाईँले अघि सुरुमै भने जस्तै समय स्थिर हुँदैन, हाम्रो विचार सोचाइ पनि सधैँ एउटै हुँदैन, हाम्रा मूल्य मान्यताहरू पनि सधैँ एउटै हुन्छ हुँदैन, जिन्दगी चलिरहन्छ के, it's always flowing होइन, नथिङ कन्सट्यान्ट है।
हजुर, त्यही त, निरन्तर रूपमा।
त्यसैले अब हाम्रो विचारहरू, मान्यताहरू, हाम्रा चाहिँ विश्वासहरू पनि सही परिवर्तित छन्, परिवर्तन हुन्छन्।
हजुर
अहिले चाहिँ हाम्रो नेपालीहरूको चाहिँ मनस्थिति धेरै त्यो मामलामा बदलिएको छ।
डाक्टर साहब, अब म विषयवस्तुतिर लाग्छु। साधारण भाषामा, बुझ्ने भाषामा भनिदिनुहोस् न, डिप्रेसन भन्नाले के बुझिन्छ?
अब यो एक प्रकारको विशेष खालको मानसिक अवस्था हो जुन चाहिँ अब जुन बेला मान्छेले आफूलाई चाहिँ अरू बेलाको भन्दा भिन्दै किसिम महसुस गर्छ, उसमा धेरै अब व्यवहारिक हिसाबले यथार्थसँग जुझ्न सक्ने क्षमता कम हुन्छ, आफ्नो क्षमतालाई उसले चाहिँ कमजोर महसुस गर्छ, अवकात गर्छ, उसले चाहिँ भविष्यप्रति ऊ अलिक निराशावादी हुन्छ र यसको मूल जड भनेको खुसीपनको अभाव।
हजुर,
अब यो खुसीपनको अभाव भन्नाले
म उतातिर लाग्छु। म पहिला साधारण भाषामा एउटा मान्छेले बुझ्ने भाषामा डिप्रेसन चाहिँ त्यो भन्नाले के बुझिन्छ त?
भन्नाले एक प्रकारको आम रूपमा पाइने धेरै कमन जो कोहीलाई पनि हुन सक्ने एउटा मानसिक समस्या हो जुन राम्रोसँग इलाज हुन्छ।
हजुर,
जुन बेलामा मान्छेले एकदम डिस्ट्रेस, अब हाम्रो भाषामा के भने डिस्ट्रेस भन्नाले बेचैनी, दुःख अनुभव गरिरहेको हुन्छ, यस्तो एउटा मानसिक अवस्था हो जसलाई हामीले चाहिँ डिप्रेसन भनेर नामाकरण गर्छौँ।
तनाव। हजुर
तर यहाँ बुझ्नुपर्ने फरक कुरा के छ भनेदेखि एकछिनको लागि हामी कुनै घटना विशेषले अथवा कुनै परिस्थिति विशेषमा चाहिँ छोटो अवधिको लागि हामी विचलित हुन सक्छौँ, त्यो चाहिँ डिप्रेसन होइन। कहिलेकाहीँ हामी साथीहरूको बिचमा है मुड अफ भयो मलाई भने एकछिनको लागि बोर भयो भने त्यो चाहिँ डिप्रेसन होइन। त्यो के त्यस्तो खालको मुड अफ हुने अथवा चाहिँ मन विचलित हुने अवस्था चाहिँ अब कन्सिस्टेन्ट भन्नाले स्थिर हुनु पऱ्यो, कम्तीमा पनि 15-20 दिन, 2 हप्ता भन्छौँ भनिन्छ होइन, कम्तीमा पनि 2 हप्तासम्म निरन्तर लगातार बिना कुनै अरू बाहिरी कारण बिना नै मन चाहिँ विचलित भयो, मन दिक्क भयो भने त्यसलाई हामी डिप्रेसन भन्छौँ।
हजुर हजुर, डिप्रेसन भन्छौँ। डाक्टर साहब, किन हुन्छ डिप्रेसन?
यसका धेरै कारणहरू छन्। अब धेरै कारणहरू छन्। एउटा त उसको चाहिँ उसको मनोभाव नै, स्वभावै, उसको चाहिँ मनोवृत्ति नै एक प्रकारले डिप्रेसन हुने सम्भावना, कमजोरी भनौँ त्यसलाई हामीले जुन अब प्रेडिस्पोजिसन अथवा चाहिँ डिप्रेसन आउने केही नि सम्भावना लिएर आएको हुन्छ। भावुक मान्छेहरू बढी हुन्छ भनिन्छ।
इमोसनल मान्छेहरू डिप्रेसन हुने बढी हो,
म अलिकति बढी आफ्नो इमोसन कन्ट्रोल गर्न नसक्ने अथवा अलिक गाह्रो हुने भावुकहरू, त्यसै कारणले चाहिँ कवि, लेखकहरू, कलाकारहरू उनीहरूमा अलिकति डिप्रेसन बढी भएको पाइन्छ। हुन त उनीहरूमा बढी पाएको भन्दा पनि उनीहरू बढी चाहिँ अब सोसाइटीमा चिनिएका हुन्छन्, उनीहरूलाई भएको समस्या चाहिँ अब चिन्छ, सोसाइटी थाहा पाउँछ, त्यसले गर्दा पनि होला। तर जे होस् यो अलिकति भावनात्मक पक्षसँग सम्बन्धित भएको हुनाले जो मान्छेहरू भावुक छ, जो मान्छेहरू अलिकति रियाक्ट गर्छन् होइन, उनीहरूलाई बढी हुन्छ। एउटा त्यो हो। अर्को हाम्रा दैनिक घटनाहरूमा चाहिँ हामीले सोचेभन्दा बढी खालका चाहिँ घटनाक्रमहरूमा हामीले पचाउन सकिने, हामीले चाहिँ एडजस्ट गर्न सकिने, कोप गर्न सकिने भन्दा ठुला समस्याहरू आइरहेको र हामी चाहिँ अलिकति कता कता विचलित भयौँ, त्यसको बाटो वे आउट देखेनौँ, कसरी यसलाई समाधान गर्ने, कसरी यसबाट निस्किने भन्ने हामीलाई अलिकति दुविधा भयो भने त्यसले पनि हामीलाई चाहिँ मानसिक अलिकति मानसिक तनाव हुन्छ।
तनाव हुन्छ।
तनावपछि गएर बिस्तारै मान्छे निराशाले छुन्छ अनि त्यो एक प्रकारले रोगको रूप लिन्छ।
हजुर डाक्टर साहब, यसको मुख्य कारणहरू चाहिँ के हो डिप्रेसनको?
अब कारणभन्दा पनि कारणहरू धेरै हुन्, कारणभन्दा पनि डिप्रेसन भयो भने के हुन्छ, मान्छेको शरीरमा के परिवर्तन हुन्छ भन्नेतिर लागौँ। यसमा चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ मस्तिष्कले काम गर्ने चाहिँ मान्छेको दिमागले काम गर्ने दुईवटा माध्यम बाटो छन्।
हजुर
एउटा चाहिँ यसले केमिकल रियाक्सन हो। यो तपाईँले अहिले मलाई देखेर मुस्कुराइरहनु भएको छ, तपाईँको ब्रेनमा सर्टन खालको चाहिँ केमिकल रियाक्सन भएको छ।
हजुर, ए हजुर
तपाईँले मेरो नाम सम्झेर मलाई चाहिँ मेरो नाम लिएर नाम उच्चारण गरिरहनु भएको छ, सर्टन किसिमको त्यहाँ केमिकल एक्टिभेसन भइरहेछ, एक्टिभिटी भइरहेछ, कुनै केमिकल कम्पाउन्ड रिलिज भएको छ, कुनै कुनैसँग इन्टरेक्सन गरिरहेछ।
हजुर
त्यो एउटा ब्रेनले काम गर्ने विधि हो भने अर्को विधि हाम्रो इलेक्ट्रिकल, जस्तो हाम्रो त्यहाँ तारहरूमा चाहिँ घरको वायरिङमा जसरी लाइन हिँड्छ लाइन, त्यसै गरी हल्का खालको करेन्ट हाम्रो दिमागमा चाहिँ हिँडिरहेको हुन्छ।
हजुर।
अब जब यी केमिकलहरूको चाहिँ असन्तुलन हुन्छ, केमिस्ट्री असन्तुलन हुन्छ, हाम्रो दिमागका रसायनहरूमा चाहिँ कुनै बढी र कुनै घटी हुन्छ, त्यस्तो बेलामा चाहिँ डिप्रेसन भएको बेलामा त्यो केमिकल इम्ब्यालेन्स भएको चाहिँ पाइएको छ। त्यसैले हाम्रो उपचार पनि त्यसैमा केन्द्रित छ। कारण के हो, के कारणले मान्छेलाई डिप्रेसन भयो
त्यो यसो सरस्वती भन्दाखेरि त्यस्तो कुनै मुख्य कारणहरू त आखिर डिप्रेसन, मान्छेलाई डिप्रेसन भयो भने अथवा सबै मान्छेलाई डिप्रेसन हुँदैन, जुन मान्छेलाई डिप्रेसन भइरहेछ भने यसो मेडिकल, जुन मेडिकल एउटा भाषामा मुख्य कारणहरू अथवा
हुँदैन।
भन्नुपर्दा के भन्नुपर्छ भन्दाखेरि धेरै कारणहरू छन् भन्ने बुझ्नुपर्छ।
हजुर।
एउटा मुख्य त्यो निकल डिप्रेसन सुरुवात हुने बेलामा चाहिँ एउटा कुनै चिजले त्यसलाई चाहिँ ट्रिगर गरेको अथवा त्यसलाई चाहिँ अन्तिम चाहिँ त्यसलाई अब डिप्रेसनको चाहिँ त्यसलाई धक्का दिएको भनौँ न भन्न मिल्छ कहिलेकाहीँ, तर सधैँ मिल्छ।
हजुर। हजुर।
कहिलेकाहीँ अनायासै त्यो सबै भित्र दिमागमा चाहिँ त्यो ब्याकग्राउन्ड बनिरहेछ, ऊ चाहिँ अब बिस्तारै बिस्तारै उसको चाहिँ ब्रेनले चाहिँ त्यस्तो किसिमले चाहिँ त्यो ब्रेनमा चाहिँ अवस्था सिर्जना भएको छ भने कहिलेकाहीँ बाहिरबाट हामीले यो कारणले भयो भनेर फेला पार्न नपार्न पनि सक्छौँ होइन।
हजुर।
त्यसले गर्दा कारणतिर लाग्नुभन्दा पनि कारण भन्दाखेरि हामीले मल्टिफ्याक्टोरियल भन्छौँ। एउटा त मुख्य कुरो के हो भने हामीमध्ये धेरैजना मान्छेहरू चाहिँ अब जसलाई डिप्रेसन भएको छ उहाँ धेरैजना डिप्रेसनबाट पीडित व्यक्तिहरूमा धेरै जसोमा चाहिँ अलिकति उसको मस्तिष्कको बनावट, मस्तिष्कको काम गर्ने तौर तरिकामै कमी कमजोरी अथवा भिन्नता हुन्छ, त्यसले गर्दा चाहिँ डिप्रेसनको लागि चाहिँ पूर्वाधार तयार हुन्छ, त्यसै भन्न मिल्छ।
दैनिक रूपमा जुन मान्छेहरूलाई तनाव हुन्छ, आफूले मन पराएको कुरा अथवा आफूले चाहेको कुरा नहुँदा त्यो समस्याहरूले डिप्रेसन हुने वातावरण हुन्छ कि हुँदैन?
त्यो समस्याले पनि, त्यो समस्या डिप्रेसनभन्दा पनि एक प्रकारको क्रोनिक स्ट्रेस पैदा गर्न सक्छ।
हजुर।
मान्छे अनह्याप्पी हुन्छ, अनह्याप्पी मात्रै हुनु डिप्रेसन होइन है।
हो। हजुर हजुर।
अनह्याप्पी हुनु त धेरै कारणले हुन्छ, हामी क्षणिक रूपमा अनह्याप्पी हुन्छौँ, फेरि खुसी पनि हुन्छौँ।
हो, त्यही क्षणिक रूपमा पनि हामी दुखी हुन्छौँ। त्यो क्षणिक रूपमा भएको दुखी आज पनि दुखी भयो, त्यो मान्छे भोलि पनि दुखी हुन्छ, पर्सि पनि दुखी हुन्छ भने यी सबै कुराहरूले डिप्रेसनतिर लैजाने चान्स हुन्छ कि हुँदैन?
त्यस्तो वातावरणमा निरन्तर मान्छे चाहिँ त्यस्तोमा चाहिँ परिरह्यो, त्यसबाट उम्किन सकेन, निरन्तर ऊ चाहिँ दुखी अवस्थामा भयो, कतै पनि उसले सफलता पाउन सकेन, त्यस्तोले पनि डिप्रेसन को अवस्था सिर्जना गर्न सक्छ।
हजुर
तर त्यसले चाहिँ 100% डिप्रेसन निम्ताउँछ भन्ने किन मिल्दैन भने त्यस्ता समस्याबाट पीडित भइरहेका व्यक्तिहरूमध्ये केहीलाई डिप्रेसनलाई, केही त फेरि त्यहाँबाट उम्किन्छन् नि, त्यहाँबाट सङ्घर्ष गर्छन् उनीहरू चाहिँ। अब कति मान्छेहरू त्यस्तो अवस्था हुँदा हुँदा निरन्तर लामो समयसम्म त्यो दुखी भइरहने अवस्था भइरहँदा पनि हरेस खाँदैनन् होइन, आशावादी हुन्छन्। त्यसैले त्यसले अनिवार्य डिप्रेसन ल्याउँछ भन्न चाहिँ अलिक मिल्दैन।
हजुर हजुर। म यहाँ अर्को एउटा प्रश्न जोड्न चाहन्छु डाक्टर साहब। अब हामी लाग्छौँ यसका लक्षणहरूतिर, तर त्योभन्दा पहिला मसँग एउटा सानो प्रश्न के सोध्छु भन्दाखेरि कहिलेकाहीँ अथवा प्रायःजसो मानिसहरूलाई ऊ डिप्रेस भइसकेको हुन्छ तर उसलाई थाहा हुँदैन कि ऊ डिप्रेस भइसक्यो अथवा उसलाई यो रोगले जक्रिसकेको छ भन्ने कुरा पनि थाहा हुँदैन। कसरी थाहा पाउने त डिप्रेसन?
तर यस्तो छ, उसले म मानसिक समस्या हो, यसको उपचार हुन्छ, यसको इलाज हुन्छ, यो सम्बन्धित डाक्टरहरू छन् भन्ने चाहिँ थाहा नभएको हुनसक्छ।
हजुर,
तर उसमा चाहिँ जुन पीडा हुन्छ भित्री, जुन उसलाई अप्ठ्यारोहरू भइरहेछ, जुन उसले भोगिरहेको छ त्यो सिम्टम, त्यसमा चाहिँ म पहिला यस्तो थिइनँ, पहिला यी चिजहरू मलाई थिएन नि, यस्तो चिजहरूले मलाई दुःख दिँदैन थियो, अहिले मलाई यस्तो भइरहेको छ भन्ने कुरा त उसले प्रायः डिप्रेसनको बिरामीले थाहा पाउँछ। त्यो थाहा नपाउने अवस्थामा पनि त्यो भिन्दै खालको मानसिक रोग मानिन्छ।
थाहा हुन्छ
यदि आफूलाई भएको रोगका सिम्टमहरूको आफूलाई आभास नहुने, त्यसलाई स्वीकार नगर्ने, त्यो मलाई छैन भनेर त्यसलाई नकार्ने चाहिँ त्यो भिन्दै खालको रोग हुन्छ। यो डिप्रेसनसँग अलिक मिल्दैन। डिप्रेसन भएको बिरामी चाहिँ कहिलेकाहीँ ज्यादै गम्भीर रूपले भयो भने आफ्ना कुरा व्यक्त गर्न नसक्ला होइन, आफ्ना भावनाहरू व्यक्त गर्ने पनि उसमा क्षमता छैन क्या, त्यतिसम्म ऊ मानसिक रूपले कमजोर हुन्छ। तर म यस्तो छैन है, उसले रोगको रूपमा नस्वीकार्न सक्छ, त म मानसिक रोगी हुँ भनेर नस्वीकार्न सक्छ।
तर
म साइकियाट्रिस्ट कहाँ गएँ भने मलाई साइकियाट्रिस्टले केही सहयोग मिल्दा कि भन्ने उसले नसोच्न सक्छ, अथवा कसैले भने सजेसन दियो भने विश्वास नगर्न सक्छ। तर म पहिला जस्तो छैन, मेरो अवस्थामा केही फरक छ, म चाहिँ अलिक परिवर्तित भएको छु, मलाई केही कठिनाइ छ भन्ने कुरा उसले जरुर महसुस गरेको हुन्छ। त्यो चाहिँ हो। त्यसैले नै डिप्रेसन र अरू रोगमा छुट्याउँछ, फरक फरक हुन्छ।
छुटिन्छ है। डाक्टर साहब, त्यसो भए म अब लाग्छु यसको मुख्य लक्षणहरू, डिप्रेसनका मुख्य लक्षणहरू चाहिँ के के हुन्?
अब हामीले हाम्रो सन्दर्भमा हाम्रो सामाजिक मनोवैज्ञानिक भनौँ न, हाम्रो सांस्कृतिक परिवेशमा भन्नुपर्दा चाहिँ डिप्रेसनमा प्रायः जसो चाहिँ दुई किसिमका लक्षण देखिन्छन्। एउटा मनसँग, विशुद्ध मनसँग सम्बन्धित भएको, जस्तै अब चिन्ता लाग्नु, डर लाग्नु, नैराश्यता, खिन्नता, हीनता बोध, म केही गर्न सक्दिनँ कि भन्ने चाहिँ त्यो आत्मविश्वासको कमी होइन।
हजुर,
अब म अरूबाट चाहिँ म अपहेलित भएँ, प्रताडित भएँ, मलाई आज चाहिँ मलाई सबैले घृणा गर्छन्, कसैले माया गर्दैनन्, मन पर्दैन, म बेकारको मान्छे हो, म कामै लाग्ने मान्छे हो, मेरो कुनै मान्छे, म कसैले मलाई गर्दै गर्दैन, म गणनामै आउँदिनँ, म त्यो लायकै छैन भन्ने एउटा त्यो मानसिक पक्षको।
म काम लाग्ने मान्छे होइन। ओहो,
तर एउटा कुरा के छ भने समस्या कहाँनिर छ भने यो मात्रै भयो भने त्यो मान्छेलाई सम्झाउन पनि सजिलो हुन्छ, त्यो व्यक्तिलाई सम्झाउनु, हेर यो समस्या हो, यो यसको इलाज हुन्छ भन्न सकिन्छ, उसलाई ए यो त मानसिक समस्या, यो रोग एक प्रकारको भन्न सकिन्छ।
त्यो व्यक्तिलाई
तर कहिलेकाहीँ कस्तो हुन्छ भने टाउको दुख्छ है, कारण केही पनि छैन, खोजे पत्ता लाग्दैन होइन, अब उसलाई छाती भड्किन्छ, मुटु हल्लिन्छ, खाएको डाइजेस्ट हुँदैन, पेट दुख्छ, उसको दिशा कब्जियत हुन्छ अथवा कहिलेकाहीँ पखाला लाग्छ। उसले के भन्छ, शरीर नै समस्या जस्तो, शरीरकै समस्या देख्छ, दुब्लाउँदै गएको छ, भोक लाग्दैन, अनि जिउ जम्मै दुख्छ, हातखुट्टा दुख्छन् होइन, ढाड दुख्छ। अनि यो त के यस्तो कहाँबाट मन हुन्छ त, मनले यस्तो कहाँ गर्छ होइन, मनले डायरिया कसरी गराउँछ होइन, मनले चाहिँ मलाई कन्स्टिपेसन कहाँबाट गर्ने, मलाई चाहिँ जोइन्ट पेन भइरहेछ, मलाई ब्याकेक भइरहेछ, कहाँबाट मनको रोगबाट चाहिँ त्यो ब्याकेक हुन्छ त, मलाई पक्कै त्यही खराबी छ।
हजुर हजुर,
अब यस्तो खालको अवस्थामा कहिलेकाहीँ के हुन्छ भने यदि त्यो मानसिक पक्षका समस्याहरू त्यति स्पष्ट छैनन् भनेदेखि चाहिँ यस्तो खालको मान्छेलाई कहिलेकाहीँ यो होइन है तपाईँलाई भनेर गाह्रो।
बुझाउन गाह्रो हुन्छ होला यस्तो?
तर उसले त्यो डाक्टरकोमा आइपुग्ने बेला, बुझाउने बेलासम्ममा उसले सारा सारा परीक्षण गराएर सबैतिर कहीँतिर तपाईँलाई केही पनि छैन भनेर सबै विषयको डाक्टर साहबहरूले भनिसकेका हुनाले उसलाई अलिकति ए होइन मलाई के भयो त, यो म फेलै नपर्ने के रोग लाग्यो भन्ने अवस्था हुन्छ। तर त्यो बेलामा उसले त्यो बेलामा त्यस्तो शारीरिक शिकायत गर्ने मान्छेलाई पनि त्यो डिप्रेसनका साइकोलोजिकल समस्याहरू चाहिँ हुन्छन्। त्यो कुरा उजागर गरिदिन सक्नुभयो भने हेर्नुहोस् है, तपाईँलाई यो बाहेक निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, तपाईँ आनन्द पनि लिन सक्नुहुन्न, तपाईँलाई मनपर्ने खानाबाट तपाईँलाई आनन्द आउँदैन, तपाईँलाई मिल्ने एकदम तपाईँको सबैभन्दा मिल्ने साथीसँग सँगै घुम्ने बेला तपाईँलाई त्यसबाट चाहिँ आनन्द दिँदैन, तपाईँलाई चाहिँ राम्रो राम्रो सिनरीतिर इच्छा लाग्दैन, तपाईँलाई सेक्समा इन्ट्रेस्ट हुँदैन।
लाग्दैन।
किन यो त यस्तो थिएन नि त पहिला, तपाईँको शरीरको मात्रै कुरा होइन। शरीर आयो भनेपछि ए हो त नि, मलाई पेट मात्रै होइन, मलाई त मन पनि त अर्कै भएको छ भनेर हामी कन्भिन्स गर्न सक्यौँ भने यो तपाईँले भएको जुन शरीरमा भएका तकलिफहरू हुन् यसैका अर्को पाटो हो। यो दुइटै एउटै रोगका दुईवटा पाटा हुन्। कसैलाई अलिकति शारीरिक समस्याहरू बढी अगाडि देखिन्छन्, बढी त्यसले विचलित गराउँछ, कसैलाई अब मानसिक खालको अत्यास लाग्ने, चिन्ता लाग्ने, कुरा खेल्ने, डर लाग्ने, शङ्का लाग्ने देखिन्छन्।
हजुर,
त्यसैले चाहिँ यो हो भनेर सम्झाउन सकियो भने अब उनीहरूले प्रायः जसो चाहिँ, किनभने आफ्नो तकलिफ त उनीहरूले महसुस गरिरहेछन् नि, कन्भिन्स हो भने यो हो रहेछ भनेर चाहिँ प्रायः सकिन्छ।
बुझाउनु।
मैले आफ्नो व्यवहारमा डिप्रेसनको पेसेन्टलाई उसले सुरुमा चाहिँ अलिकति हिचकिचाए पनि सम्झाएर ए होइन मलाई त्यो रोग हुँदै होइन, म इलाजै गर्दिनँ भनेर चाहिँ इन्कार गरेर गएको अवस्था छैन।
हजुर, हजुरले झन्डै 40 वर्ष भइसक्यो अब यो
38 सालबाट भनेपछि कति भयो, 38 2 भनेपछि कति वर्ष भयो, 35 वर्ष।
35 वर्ष। हजुरको यो यत्रो 35 वर्षको लामो जुन एउटा इतिहास छ यो बिरामी जाँच्ने, त्यसमा हजुरले प्रायः जसो के समस्या लिएर बिरामी, डिप्रेसनका बिरामीहरू कस्ता लक्षणहरू लिएर अथवा कस्ता समस्याहरू लिएर आउने गर्छ?
अब यसमा चाहिँ सबैभन्दा बढी त सायद डिप्रेसनकै पेसेन्ट होला, तर आजकल चाहिँ हिजो आज अलिकति डिप्रेसनभन्दा अलि एडजस्टमेन्ट प्रब्लम के, जस्तो कि अब समाजमा वस्तुस्थितिमा चाहिँ उसलाई अब कोप गर्न गाह्रो, उसका दैनिक डे टु डे प्रब्लमहरूलाई सोल्भ गर्न गाह्रो भइरहेको, परिवारमा एडजस्ट गर्न गाह्रो भएको, उसले भने जस्तो जब पाउँदैन भने जस्तो वातावरण छ नि, त्यसलाई उसले चाहिँ त्यसलाई सम्हाल्न गाह्रो भएका बिरामीहरूको सङ्ख्या पनि बढ्दैछ।
हजुर
समग्रमा भन्नुपर्दा हल्का खालको डिप्रेसन र हल्का खालको मानसिक तनाव, जसलाई हामी एङ्जाइटी भन्छौँ, घबराहट भन्छौँ, नर्भसनेस भनेको क्षणिक एउटा प्रतिक्रिया हो मान्छेको मनको, र त्यस्तो खालको निरन्तर असर गरिरहने एउटा रोग हुन्छ जसलाई हामी एङ्जाइटी भन्छौँ।
हजुर, आत्तिने
एङ्जाइटी जुन आत्तिने, नर्भस हुने आत्तिने रोग, र आत्तिने रोग र अनि यो अलि हल्का खालको डिप्रेसनका बिरामीहरू नै सबभन्दा बढी हुन्छ।
बढी हुन्छ है। डाक्टर साहब, कुन उमेर समूहलाई डिप्रेसन चाहिँ बढी हुन्छ?
हेर्नुहोस्, यो त सबैलाई हुन्छ, तर बढ्ता चाहिँ जसले अब स्वभावले जसले चाहिँ अब मानसिक चुनौतीहरू फेस गर्छ, जसलाई चाहिँ लाइफमा नयाँ कुरा सुरु गर्नु छ, नयाँ भेन्चर गर्नु छ भनेपछि young age, young adult, कहिलेकाहीँ एडल्ट, कहिले छ अब चाइल्डहुड डिप्रेसन भन्ने पनि कन्सेप्ट छ। हिजो आज चाहिँ अब 8 वर्षको बच्चालाई एन्टी डिप्रेसनहरू लेख्नुपर्ने स्थिति पनि छ। 8 वर्षको बच्चालाई पनि एन्टी डिप्रेसन भएका लक्षणहरू देख्दा जरुर पनि बच्चाहरूमा, केटाकेटीहरू, बालबालिकाहरूमा चाहिँ
हो हो, 8 वर्षको बच्चामा त्यस्तो के नै हुन्छ होला कि उसलाई
हो। अब यहाँ 8 वर्षको बच्चा त्यस्तो के समस्या छ हो, यो अघि तपाईँले डिप्रेसन कारणहरू के हुन्छन् भन्ने कुरा यसबाट प्रश्न हुन्छ।
समस्या हुन सक्छ?
8 वर्षको बच्चाको पनि उसको मानसिक बनावट, उसको चाहिँ मानसिक ब्याकग्राउन्ड, ब्याकअप छ नि, त्यो अलि मालफङ्सन गरिरहेछ, उसले कोप गर्न सक्दैन, रियालिटी यथार्थलाई उसले राम्रोसँग उसले चाहिँ त्यसमा चाहिँ एडजस्ट गर्न सकेन र उसको ब्रेनको जुन मेकानिजम अघि भने नि केमिकल इलेक्ट्रिकलहरू चाहिँ त्यसमा चाहिँ असन्तुलन आएपछि उसमा डिप्रेसनका लक्षणहरू देखिन्छन्। तर त्यो बच्चाहरूमा एउटा के ख्याल गर्नुपर्छ भने हामी पाको मान्छेको जस्तो खालको लक्षण हुँदैन, भिन्दै हुन्छन् है। उनीहरू हेर्दाखेरि चाहिँ उनीहरूले म डिप्रेस भएँ, म दिक्क लाग्यो भन्दैन। बच्चाहरू कहिले काहीँ झगडालु हुने, रिसाउने, तोडफोड गर्ने भएन, मान्य ज्ञानी बच्चा अकस्मात चाहिँ भिन्दै भएर जान्छ, त्यसमा चाहिँ अब डिप्रेसन हुन सक्ने बच्चाहरूलाई हुने डिप्रेसन भएको हुनसक्छ। त्यसैले त्यो उमेरदेखिबाट लिएर एकदम वृद्धहरूलाई पनि हुनसक्छ। तर बढी बढी चाहिँ जसले अब चुनौतीहरू सामना गरिरहेछन्, जसको अगाडि एकदम च्यालेन्जेसहरू छन् होइन, जसले चाहिँ अब चाहिँ लाइफलाई अलिकति जसमा महत्त्वाकाङ्क्षा छ भनेपछि किशोरावस्था, त्यसपछि युवा अवस्था अलि बढी, अनि यङ एडल्ट भन्छ नि, जसले लाइफ क्यारियर सुरु गरिरहेछ, जिन्दगीमा एउटा आफ्नो एउटा स्थान खोजिरहेछ, ती मान्छेहरूमा सबभन्दा बढी हुन्छ।
डाक्टर साहब, मलाई एउटा के कुरा सोध्न मन लाग्यो भन्दाखेरि अफिसमा काम गर्नेदेखि लिएर बाटोमा मकै बेच्नेसम्म कोही पनि यो डिप्रेसनबाट वञ्चित छन् जस्तो मलाई लाग्दैन।
ठिक हो, एकदम एकदम बिल्कुल सही हो।
सबैमा डिप्रेसन छ जस्तो लाग्छ,
होइन, सबैमा भन्दा पनि सबैमा पाइन्छ भनौँ न, प्रत्येक व्यक्तिलाई डिप्रेसन।
पाइन्छ है, डिप्रेसन छैन। तर यो अब एउटा साधारण एउटा म एउटा उदाहरणको रूपमा भन्छु, कहिलेकाहीँ ढोका खोलिन्छ, ढोकामा साँचो हुन्छ, तर हामी घरभरि साँचो खोज्दै हिँड्छौँ है। बाहिर गयो, बाहिर अफिसमा गइरहेछ, झगडा पर्छ बाहिर, घरमा आएर रिस पोखिन्छ है, अथवा श्रीमानको झगडा भयो बाहिर, अफिसमा झगडा भयो बससँग, घरमा आएर छोरालाई पिट्ने होइन, आफ्नो श्रीमतीसँग झगडा गर्ने होइन। त्यही श्रीमतीले 20 वर्ष भइसक्यो खाना पकाएको, मिठो थियो, आज भोलि चाहिँ अब मिठो लानु छोड्यो अब होइन।
छोड्यो।
यो सबै लक्षणहरू होइन। अर्को एउटा उदाहरण भन्छु हजुरलाई, गोलभेडा किन्न गएको मान्छे घर फर्किँदा काउली किनेर आउँछ, काउली किनेर घर फर्किन्छ। यी सबै कुराहरू हेरेर हजुरलाई के डिप्रेसनको लक्षण हो कि अथवा डिप्रेस भइस?
यो होइन, यो डिप्रेसनको लक्षण होइन। जस्तो तपाईँले काउलीको उदाहरण दिनुभयो भने उसको सोच, उसको चेतनशील सोच एकदम अरू केही कुरामा व्यस्त छ।
काउली त आफ्नो ठाउँमा भयो, यो साँचोको कुरा भने अफिसमा झगडा हुन्छ, घरमा आएर पोख्ने
होइन, त्यो उसमा के छ भने ऊ धेरै, एक त सर्वप्रथम त उसको मस्तिष्क के छ भने मानसिक अवस्था धेरै किसिमको धेरै बोझिलो भएको छ, धेरै कुराहरू उसले वहन गरेर हिँडिरहेको छ, सबै उसले चाहिँ सम्हाल्न सकिरहेको छैन, थाकेको अवस्था, मानसिक अवस्था थकावट भएको, उसको मस्तिष्कले अलिकति भिन्दै खालको वातावरण खोजिरहेछ, उसले रेस्ट खोजिरहेछ, उसले अलिकति मनलाई अलिकति सान्त्वना दिने वातावरण खोजिरहेछ, उसलाई अलि आत्मविश्वास बढाउने खालको, जुन हामीले चाहिँ अब अलि अब एक किसिमको भन्छौँ भने अब कतिपय एकदमै स्ट्रेसफुल जबमा चाहिँ मान्छेहरूलाई अनिवार्य छुट्टी लिनै पर्छ, लिएर ऊ आराम गर्न जानै पर्छ के, ऊ गयो होइन म काम गर्छु, म ओभर टाइम पैसा लिन्छु भने पाइँदैन, त्यो किनभने त्यो नभइकन उसले कामै गर्न सक्दैन।
म पाइँदैन।
त्यसै गरी हामीले चाहिँ हाम्रा आफ्ना चाहना इच्छाहरू फुलफिल गर्ने, पुरा गर्ने उद्देश्यले एकदम बढी हामी खट्यौँ, हाम्रो क्षमताभन्दा पनि बढी बढी हामीले चाहिँ खट्यौँ भने, हाम्रो इनर्जी सक्नेभन्दा पनि बढी हामीले इनर्जी लगानी गऱ्यौँ भने हामी रित्तिन्छौँ के। त्यसलाई बर्न आउट सिन्ड्रोम भन्ने पनि हुन्छ, त्यसलाई फ्याटिक सिन्ड्रोम भन्दा पनि हुन्छ।
यी सबै कुराहरूले कता कता डिप्रेसनतिर लगे जस्तो लाग्दैन।
अब यसले यो लगातार निरन्तर भइरह्यो भने मान्छेमा अलिकति अब के अरे अब मदिरा सेवन गर्ने बानी बस्न सक्छ, उसको निन्द्रा राम्रो हुँदैन, उसको पाचन राम्रो हुँदैन,
त्यही मान्छे पहिला यस्तो यस्तो अहिले रिसाउने, सानो सानो कुरामा झर्किने
रिसाउने, झर्किने भएपछि उसको इमोसनल कामनेस हुँदैन, शान्त स्थिर हुँदैन। त्यसले गर्दा ऊ विचलित हुँदाखेरि उसमा यदि चाहिँ डिप्रेसन हुने सम्भावना, त्यो चाहिँ केमिकल इम्ब्यालेन्स, त्यो चाहिँ रासायनिक असन्तुलन हुने सम्भावना लिएर आइरहेको छ भने यो खालको चाहिँ अलिकति अब अनफेभरेबल भनौँ न, यो प्रतिकूल वातावरणले, प्रतिकूल उसको चाहिँ वातावरणले उसलाई डिप्रेसनका सिम्टमहरू उब्जाइदिन सक्छ। तर यो तपाईँले मलाई वर्णन गर्नुभएका यी अवस्थाहरू, व्यवहारहरू चाहिँ यिनीहरू आफैमा डिप्रेसनका सिम्टम चाहिँ
आफैमा होइन, तर यी सबै एउटा प्रिडिस्पोजिङ फ्याक्टर भनौँ अथवा यसले एउटा भनरेबल रिस्क चाहिँ छ जुन मान्छेहरूमा।
यस्तो खालको यस्तो भन्न मिल्छ। जो मान्छेको लाइफ, जो मान्छेको जीवन चाहिँ दैनिकी चाहिँ यसरी गुज्रिरहेछ, जो चाहिँ अब चाहिँ ठाउँ ठाउँ पाइला पाइलामा बिर्सिन्छ, अब गलत किसिमले उसले चाहिँ आफ्नो भावनाहरू व्यक्त गर्छ, अकस्मात त्यसरी चाहिँ अब एक ठाउँको रिस आएर एक ठाउँ पुग्न थाल्छ भने चाहिँ ऊ खुसी छैन होइन, ऊ चाहिँ राम्रोसँग उसले आफ्नो समस्या समाधान गर्न सकिरहेको छैन, ऊ त्यसबाटै त्यो उसले त्यसले पार पाएन, त्यसबाट मुक्ति पाएन, निस्किन बाहिर निस्किन र त्यही नै रुमल्लिरह्यो भने कालान्तरमा उसको मनस्थिति चाहिँ डिप्रेसनको लागि तयार हुन्छ कि।
हजुर, म एउटा जर्नल सेयर गर्छु हजुरसँग, यो New York association of psychiatric association न्युयोर्ककोमा मैले डिप्रेसनको अर्को एउटा मुख्य लक्षणमा उहाँहरूले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि मान्छेहरू यतिसम्म तनावग्रस्त हुन्छन् अथवा यतिसम्म डिप्रेस भइसकेका हुन्छन् कि आफ्ना मनमा भएका त्यो कुराहरू आफ्नो छिमेकी अथवा आफ्नो परिवारमा सेयर नगरिकन सोसियल मिडियाहरूमा चाहिँ उहाँहरू सेयर गरिराख्नुहुन्छ त्यो कुराहरू, जबकि त्यो कुराहरू उहाँहरूले आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई अथवा आफ्नो साथीहरूलाई पहिला त्यही मान्छे सबै सेयर गर्ने गर्थ्यो। अब उसको दिमागले फङ्सन गर्ने छोड्छ, त्यसपछि उसले अब सोसियली जस्तै अब उसले म यो गर्न लाग्छु, मैले यो लुगा लगाएको छु, सोसियल साइट्सहरूमा लेख्न थाल्छ।
अब यसको पछाडि तपाईँले अघि अब यो तपाईँ सोसियल मिडिया चाहिँ समेत व्यक्ति भएको हुनाले म यहाँनिर भनौँ के हुन्छ भन्नु होला भने भर्चुअल वर्ल्डमा चाहिँ तपाईँ लेखिदिए पुग्छ अघि तपाईँले अर्को व्यक्तिको लाइभ व्यक्तिको प्रतिक्रिया उसले कसरी तपाईँलाई लिइरहेछ हेर्न पनि पर्दैन, प्रतिक्रिया सुन्नु पनि पर्दैन।
हजुर
र तपाईँ चाहिँ के भइरहेछ तपाईँ लेख्नुहुन्छ, बटन पुस गरिदिनु भयो, सेन्ड होइन, सिद्धियो, तपाईँ फिर्ता ल्याउनु सक्नुहुन्न, करेक्सन गर्न पनि सक्नुहुन्न।
हजुर हजुर
यो यस्तो खालको। अनि फेरि तपाईँको एउटा कुनामा, कोठामा कुनामा बस्नुहुन्छ, you are hidden. तर तपाईँले लेख्नु सबै कुरा it has become social होइन।
हजुर
त कहिलेकाहीँ मान्छे कस्तो हुन्छ भने आफ्नो परिवारभित्र, अब यो त तपाईँले डिप्रेसनको कुरा मात्रै होइन, नर्मल मान्छेले पनि त्यो बाटोमा देख्नुभयो भने अहिले पनि एयरपोर्टमा कतै वेटिङ हलमा लाउन्जमा बसेर हेर्नु सबैको हात हातमा मोबाइल लिएर हुन्छ होइन, कसैले एकअर्काको फेसमा हेर्दैनन् होइन।
हजुर हजुर
अनि विद्यार्थीहरू चाहिँ अब टिचर एकछिन क्लासमा आएन र विद्यार्थीहरू क्लासमा बसिरहेको छन्, सबैको हात हातमा मोबाइल हुन्छ, हातमै हेरिरहेको हुन्छ होइन। हुँदा हुँदा अब तपाईँ अलिकति व्यस्त सडक छैन भने सडकको फुटपाथमा हिँडिरहेको मान्छेहरू पनि मोबाइलमा यसो यसो गरिरहेको देख्नुहुन्छ नि होइन।
हजुर
अब यो चाहिँ this has become a part of our life होइन। त्यसले गर्दा उनीहरूलाई कुनै व्यक्तिसँग, परिवारको अथवा छिमेकीसँग आफ्ना कुरा सेयर गर्दा पहिला उसले ऱ्यापो इस्टाब्लिस गर्नु पर्यो, त्यो व्यक्तिमाथि ट्रस्ट गर्नु पर्यो होइन।
हजुर
अनि उसलाई चाहिँ आफ्ना कुरा व्यक्त गरेर उसले चाहिँ त्यो व्यक्त गर्न उसले चाहिँ आँट हिम्मत हुनु पर्यो, अनि त्यो अर्को व्यक्तिले पनि सुनिदिनु पर्यो होइन, उसले पनि इन्ट्रेस्ट हाल्नु पर्छ भने त्यो सोसियल लाइफ कनेक्सन चाहियो।
हजुर चाहिँदैन।
यसमा त तपाईँ के पनि चाहिएन, you are in the virtual world. तपाईँ पठाइदिनु भयो, अब त्यो कतिजनालाई पुग्छ, कहाँ कहाँ पुग्छ, कसले हेर्छ कसले हेर्दैन, तपाईँ त यो आफ्नो आइडिया होइन।
हजुर
अब त्यसैले यो चाहिँ इजी, अब अहिलेको हाम्रो भावना व्यक्त गर्ने नै माध्यम नै सोसियल मिडिया भएको छ।
हजुर
यसले अब यसलाई कसरी हेर्ने, अब यसलाई चाहिँ सोसियल साइन्टिस्टहरूले, सोसियल साइकोलोजिस्टहरूले आफ्नै किसिमले इन्टरप्रेट गर्छन्।
हजुर
सायद तपाईँले त्यो पढ्नु भएको न्युयोर्क उसको चाहिँ साइकियाट्रिस्टको जर्नलको कुरा चाहिँ यही सन्दर्भमा यो मोडर्न लाइफस्टाइल अनि मिडियाको असर, मिडियामा हाम्रो चाहिँ हाम्रो रिलेसन यो कन्टेक्स्टमा भनेको हुनुपर्छ।
जर्नल। हजुर हजुर। म अब डाक्टर साहब, यो डिप्रेसनको जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचार छ कि छैन?
एकदमै राम्रो उपचार छ, एकदमै राम्रो उपचार छ। खालि अब समस्या के भने आजकल डिप्रेसनबाट भएको पीडित व्यक्ति चाहिँ अरू पनि रोगबाट पीडित भएको हुन्छ, धेरै अरू रोगबाट पीडित भएको हुन्छ। पहिला पहिला हामीले चाहिँ त्यो अलि अलि उमेर छिप्पिएको व्यक्तिमा मात्रै अरू खालको रोगहरू चाहिँ सँगसँगै इलाज गर्नु पर्थ्यो भने अहिले अब जवान उमेरको मान्छेहरूले हाइपरटेन्सन छ, ब्लड प्रेसर छ, दम छ, उसलाई एलर्जी छ, उसलाई थाइरोइड डिसफङ्सन छ, उसलाई अब चाहिँ आर्थराइटिस चाहिँ बाथको समस्या छ, उसलाई अल्कोहलको प्रब्लम छ, यावत कुराहरू। त्यसले गर्दा चाहिँ त्यो कुरा चाहिँ हामीले सधैँ मध्यनजर राख्नुपर्छ। अहिलेको अलि जटिल छ, अहिले अलिक च्यालेन्जिङ छ, तर डिप्रेसनको उपचार चाहिँ सहज हुन्छ, एकदमै सफल हुन्छ।
उपचार चाहिँ छ
र सबैभन्दा हामी साइकियाट्रिस्टहरूले चाहिँ अलिकति सन्तुष्टि लिने अनि अलिकति हामीले जस पाउने भनेकै पनि यस्तै खालको रोगमा हो। डिप्रेसन सबैभन्दा राम्रोसँग चाहिँ इलाज गरेर उसलाई जस्तो पहिला थियो त्यस्तै तन्दुरुस्त बनाउन सकिन्छ। तर एउटा यहाँ सानो तर छ, तर के छ भने डिप्रेसनको पेसेन्टले एकपटक इलाज गरेर पुग्दैन।
डाक्टर साहब? हजुर, म यही हजुरले मेरो मनकै कुरा अहिले मैले के भन्न खोजेको थिएँ, एकचोटि डिप्रेसनको उपचार गरिसकेका व्यक्तिहरू अथवा उपचार पाइसकेका व्यक्तिहरूलाई फेरि भविष्यमा डिप्रेसन हुने चान्स हुन्छ कि हुँदैन?
सबैलाई चाहिँ हुँदैन, पूर्ण रूपले राम्रोसँग ट्रिटमेन्ट गरेर जुन अहिले त्यसको हाम्रो एउटा चाहिँ क्राइटेरिया छ, निको भइसकेपछि पनि केही समयसम्म त्यसलाई उपचारमा राख्ने, आफ्नो सम्पर्कमा राखिरहने, फुल्ली फङ्सनल भन्छौँ नि, भइसकेपछि पनि उसलाई केही समय उपचारमा राख्ने, निगरानीमा राख्ने, आफ्नो सम्पर्कमा राख्ने। त्यसपछि अब तिमीलाई त्यसको केही सम्भावना, त्यो रोग तत्काल उल्टिने सम्भावना पनि छ नि, पूर्ण रूपले निको भइसक्यो भनिसकेपछि भनेर उसलाई चाहिँ त्यसबाट मुक्त भएको घोषणा गरिसकेका पेसेन्टहरूमध्ये, बिरामीहरूमध्ये सबैलाई हुँदैन, केहीलाई देखिन्छ।
म एउटा प्रश्न लिन चाहन्छु यहाँ, एउटा गुनासो के छ भन्दाखेरि डक्टर कहाँ गइन्छ तर डक्टरलाई हामीलाई हेर्ने समय चाहिँ हुँदैन, उहाँले हामीलाई 2 मिनट अथवा 3 मिनटमा हेरेर घर पठाउनुहुन्छ।
त्यो मेरै सन्दर्भमा नि भने हुनसक्छ है, किनभने कहिलेकाहीँ म यति बिजी हुन्छु होइन, त्यसमा एउटा कारण छ।
हजुर हजुर
अब कहिलेकाहीँ कस्तो हुन्छ भने पहिलो पेसेन्टलाई मैले केही पनि त्यति अब किनभने त्यो मभन्दा पछाडि अरू धेरै वेट गरिरहेको कुनै कुनै पेसेन्टलाई मलाई गाह्रो लाग्यो भने मैले 45 मिनट 50 मिनटसम्म पनि टाइम दिएर सब उसको कमसेकम समस्या मैले थाहा नपाए त मैले उसलाई के सल्लाह दिने, त्यस्तो अवस्था पनि परेको छ।
हजुर हजुर
जो मान्छे ठिक छ होइन, रिकभर भएको छ, उसलाई मैले बहुत राम्रोसँग चिन्छु, उसको सबै पारिवारिक ब्याकग्राउन्ड चिन्छु, उसको सबै मैले आफ्नो सन्दर्भमा भनिरहेको छु, आफ्नो अनुभव सुनाइरहेको छु।
आफ्नो। हजुर हजुर
अनि उसको रोगलाई कुन औषधिले छुन्छ भन्ने पनि मलाई थाहा छ, मलाई कन्ठै भइसकेको छ भने अब एकछिन उसँग कुरा गर्न पाए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
के छ हालखबर घरमा, के के छ, सन्चै हुनुहुन्छ, बालबच्चा ठिक छन् होइन, श्रीमती के गर्दै हुनुहुन्छ होइन, कस्तो छ, अब गाउँको किसान छ भने के छ, गाई भैँसी कति छन्, दुध कति दिन्छन्, सुन्न त्यसले उसलाई पनि प्लेजेन्ट, मलाई पनि लाग्छ कि अब के गर्ने, अब यो समयको अभाव, बिरामीहरूको प्रेसर, कामको प्रेसर, यसले गर्दा कहिले चाहेर पनि हामी समय दिन सक्दैनौँ। जुन श्रोताले, जुन दर्शकले त्यो भन्नुभएको छ उहाँको कुरा बिल्कुल सही हो। हामी साइकियाट्रिस्ट अन्डर प्रेसर काम गरिरहेछौँ। हामीले चाहिँ मैले त्यति मात्रै होइन, उहाँले त त्यो मात्रै भन्नु, मलाई त कहिले काहीँ हुन्छ म त पेसेन्टलाई 15 दिनपछि बोलाउँ, 1 महिनापछि बोलाउँ जस्तो लाग्छ है। तर म 1 महिनापछि बोलाएँ भने मैले उसलाई टाइम दिनै सक्दिनँ, बाध्य भएर पनि मैले उसलाई 2 महिना, 3 महिना, 4 महिना टाइम दिनुपर्ने हुन्छ। त्यो हाम्रो बाध्यता हो। अनि हाम्रो अलिकति चाहिँ अब फेरि कुनै कुनै साइकियाट्रिस्टले टाइम म्यानेज गर्न सक्दैन, म त्यो मध्येको म पनि पर्छु एउटा होइन, म राम्रोसँग टाइम म्यानेज गर्न सक्दिनँ होइन। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ उसको चाहिँ उसले सुन्ने कुनै कुराहरू सुन्न पनि भ्याउँदैन, त्यो बिल्कुल सही हो। तर सकेसम्म हामीले जहाँ जरुरत छ, जहाँ एसेन्सियल छ, जहाँ उपचार सुरु नै भएको छैन, जहाँ डायग्नोसिस गर्न कठिनाइ भइरहेछ, त्यस्तोमा चाहिँ हामीले कम्प्रोमाइज गर्दैनौँ।
भएकै छैन। डाक्टर साहब, अन्त्यमा यो जुन एउटा प्रिभेन्सन भन्छौँ हामी, अथवा के त्यस्तो हामीले कुराहरूमा ध्यान दिनुपर्छ यो डिप्रेसनबाट जोगिनको लागि?
अब एउटा कुरा यहाँ चाहिँ अब के छ भने यो रोगलाई वंशानुगत भन्न चाहिँ मिल्दैन, तर चाहिँ अलिकति पारिवारिक पृष्ठभूमिले रोल खेल्ने हुनाले आफ्नो परिवारमा बाबुको लाइनतिर, आमाको लाइनतिर धेरैजनालाई डिप्रेसन भएको छ, कडा सानो डिप्रेसन भएको छ भने अलिकति सचेत यसको बारेमा जानकारी राखिरहनु पऱ्यो। एक जानकारी राख्नु पऱ्यो नम्बर 1। नम्बर 2 चाहिँ कहिलेकाहीँ हाम्रो बानी व्यवहारबाट हामीले सेवन गर्ने पदार्थहरू, हामीले आफूलाई चाहिँ आफूलाई अलिकति बढी रिस्क लिने, बढी चाहिँ प्रतिकूल वातावरणसँग हामी जुझ्ने जुन छ त्यसमा हाम्रो क्षमता हेरेर गर्नु पऱ्यो। धेरै हामीले हाम्रो चाहिँ क्यापासिटीभन्दा बढी हामीले त्यति महत्त्वाकाङ्क्षी हुनु भएन। 2। र अर्को कुरा चाहिँ यसको प्रिभेन्सन भन्दा पनि अर्ली डिटेक्सन, अर्ली चिन्नु पऱ्यो कि के हो यो भन्ने कुरो, रोगका बारेमा सामान्य जानकारी राख्नु पऱ्यो र आफ्नो मान्छेले यस्तो व्यवहार देखाइरहेछ भने कतै यो हुनसक्छ कि भनेर सरसल्लाह लिएर परामर्श गर्दैमा केही बिग्रिँदैन।
हजुर।
होइन रहेछ भने डाक्टरले केही छैन, रहनु पर्दैन, ठिक छ, यो के होइन, तिमी आत्तिनु पर्दैन भनेर डाक्टरले भनिदिन्छ होइन। अब होइन केही रहेछ भने हेरौँ, अलिकति वाच गरौँ, यदि सम्भावना हुनसक्छ बी केयरफुल भनेर भनिदियो भने त्यो पनि उसले वाच गर्नु पऱ्यो होइन। र होइन यो त इलाज गर्नुपर्छ भने इलाज गर्नु पऱ्यो भनेपछि यसमा प्रिभेन्सन भन्दा पनि अर्ली डिटेक्सन पहिले सुरुमै थाहा पाउनु पऱ्यो, ताकि चाहिँ पेसेन्टले अनावश्यक रूपमा लामो समय दुःख नपाओस् अनि नचाहिने खालको अनावश्यक सबै टेस्ट गरेर सबै हौतारिएर उसको सबै समय र चाहिँ स्रोतको चाहिँ दुरुपयोग नहोस्। त्यसैले प्रिभेन्सन, अब कतिपय कुरा हेर्नुहोस्, मानसिक रोगको प्रिभेन्सन भनेको अब रोगै रोकथाम गर्ने त्यो एउटा कारण नभएको हुनाले बडो गाह्रो छ के, किनभने एउटा कारण हुँदैन होइन, वंशानुगत कारण हुन्छ, वातावरणीय कारण हुन्छ, सामाजिक कारण हुन्छ, पारिवारिक कारण हुन्छ, व्यक्तिगत उसका आफ्ना चालचलनहरू, बानी व्यवहार, लत कुलतहरू हुन्छन्, धेरै कुरा धेरै कारणहरूको सबैको अलिअलि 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 गरेर त्यसको चाहिँ अनि एकमुष्ट चाहिँ त्यो चाहिँ त्यसले अनि असरले अनि त्यो रोग निस्किने भावनाले कारणतिर गएर चाहिँ रोकथाम अलिक गाह्रो छ होइन। तर सुरुका लक्षणहरू यसलाई चिन्न सक्यो, सबैले पहिचान गर्न सक्यो भने झन्डै रोकथाम गरे सरह किनभने एकदम राम्रोसँग निको हुने भएको हुनाले, राम्रोसँग औषधिले काम गर्ने हुनाले त्यो चाहिँ म चाहिँ सबैलाई चाहिँ त्यो सल्लाह दिन्छु।
अन्त्यमा हजुर के भन्न चाहन्छु, जुन नयाँ पिँढी, जुन एउटा युवा पिँढी होइन, अथवा युवा पिँढीसँग जोडिएका एकदमै धेरै महत्त्वाकाङ्क्षीहरू कुराहरू छन् होइन, चाहिनेभन्दा बढी गर्न खोज्ने होइन, एउटा यो टोटल साइकेट्रिक जुन एउटा मैले भने कुनै पनि मान्छेहरू यो साइकेट्रिक अथवा यो डिप्रेसन, मलाई डिप्रेसन हुँदैन, म डिप्रेस हुँदिनँ भन्न चाहिँ पाउँदैनन् होइन। कता कता के के कुराले मान्छेहरूको जीवनमा, दैनिक जीवनमा पनि फरक पारिरहेको हुन्छ। अन्त्यमा चाहिँ यो आफ्नो हजुरको यो 35 वर्षको जुन प्र्याक्टिस थियो यो एउटा यो साइकेट्रिक डिपार्टमेन्टमा अथवा यो यस्तो यो सेक्सनमा होइन, अन्त्यमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सेक्सन। अब मेरो एउटा चाहिँ सबैलाई अपिल के छ भनेदेखि मानसिक, सबभन्दा पहिला त मानसिक समस्या कमन समस्या, यसबाट आत्तिनु पर्दैन। धेरै जसो मानसिक रोगको चाहिँ राम्रोसँग उपचार हुन्छ। अनि युवा पिँढीका मान्छेहरूलाई जिन्दगी अगाडि छ, उनीहरूलाई गर्नु धेरै छ, महत्त्वाकाङ्क्षा धेरै छन्, अपेक्षा धेरै छन्। उसले आफ्नो चाहिँ आफ्नो शक्ति, आफ्नो क्षमता, आफ्नो सृजनशीललाई चाहिँ जोगाएर राख्नु पऱ्यो, जोगाएर सदुपयोग गर्नु पऱ्यो, दुरुपयोग गर्नु भएन। र युवा पिँढीमा चाहिँ डिप्रेसनको बारेमा भन्दा पनि उनीहरूले ओभरअल चाहिँ के भने समाजमा भएको चाहिँ परिवर्तन अनुसार मूल्य मान्यता सही तरिकाले ग्रहण गर्नु पऱ्यो। जस्तो अहिले भनौँ न, हामी सबै अब स्कुल पढ्ने छात्र छात्राहरूसँग स्मार्टफोन छ, उनीहरू चाहिँ इन्टरनेटमा एक्सेस छ। इन्टरनेट कसैले सेन्सर गर्दैन, कसैले एडिट गर्दैन, सबै कुरा त्यहाँ छ। त्यहाँ के लिने, के ग्रहण गर्ने, त्यहाँबाट के के चाहिँ सिक्ने होइन, त्यो थाहा पाउनु पऱ्यो सबभन्दा पहिला।
राम्रो नराम्रो सबै कुरा छ।
राम्रो नराम्रो छ खालि त्यो चाहिँ बच्चाहरूमा अथवा बच्चा उमेरदेखिबाटै त्यो चाहिँ गुण विकास गर्नु पऱ्यो। त्यसमा अभिभावकले पनि त्यसमा चाहिँ विशेष निर्देशन गाइड गर्नुपर्छ, किनभने त्यो यसको गलत प्रभावले, गलत उसले गर्दा चाहिँ मानिसहरूको चाहिँ के हुन्छ भनेदेखि अलि सानै उमेरदेखिबाट चाहिँ अलि अब प्रतिकूल असर परेर पछि गएर व्यक्तित्व ह्रास भएको घटनाहरू धेरै छन्। एउटा त्यसमा म विशेष सतर्क हुन चाहन्छु। अर्को कुरा चाहिँ अब कतिपय कुराहरू हाम्रो हातमा हुँदैनन् होइन, परिस्थिति अनुसार हुन्छ। त्यसैले समाजमा चाहिँ खालि महत्त्वाकाङ्क्षा मात्रै बोकेर हुँदैन होइन, त्यसको रियालिटीमा पनि आधारित हुनु पऱ्यो। रियालिटी हेरेर, आफ्नो क्षमता हेरेर त्यसलाई आफूलाई एकदम कम्फोर्ट जोनमा राखेर म्याक्सिमम् त्यसबाट आफूलाई चाहिँ अलिकति अब त्यसको सदुपयोग गर्ने हो न। गोल्डन मिडल पाथ भन्छ नि बुद्धिस्टहरूले होइन, सबै चिज एभ्रिथिङ इन मोडरेसन, इन्जोय पनि गर्नु पऱ्यो। अहिलेको मोडर्न आजको हामी यस्तो संसारमा बाँचिरहेको छौँ, we are the happiest generation जस्तो लाग्छ क्या हामीले। हामी आफ्नो यहाँ बसिरहेको छौँ, हामी संसार देख्न सक्छौँ होइन, टेक्नोलोजीको यस्तो राम्रो विकास भएको छ। हामी चाहिँ हरेक क्षेत्रमा स्वास्थ्य त्यस्तै छ, एजुकेसन त्यस्तै छ होइन, पहुँच त्यत्तिकै छ। म सानो बच्चा हुँदाखेरि कोही मान्छे चाहिँ अमेरिका भिजिट गर्ने, भ्रमण गर्ने भनेको कुरा चाहिँ त्यो कुनै सम्भावनै थिएन कि, सपना पनि जुधाउँदैन थियो। अहिले मान्छेले चाहिँ अब भनौँ न, साधारण व्यक्तिले पनि मेहनत परिश्रम गर्यो भने अमेरिका बेलायत संसार जहाँ पनि पुगेर आफ्नो शिक्षा हासिल गर्न सक्छ, काम गर्न सक्छ। यो हामी असम्मको एकदम बडो बडो, म त यो अहिलेको संसार चाहिँ के भन्छ भने हामी त एकदम सुखी पुस्ता हौँ के। त्यसैले चाहिँ हामी सबै के भन्छ यसबाट चाहिँ म्याक्सिमम् हामीले चाहिँ आफ्नो प्रगतिको लागि, उन्नतिको लागि, स्थायित्वको लागि, सुखको लागि यसलाई सदुपयोग गरौँ क्या, दुरुपयोग नगरौँ।
डाक्टर साहब, म र मेरो टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मलाई यहाँ बोल्न मौका दिनुभएकोमा होइन, यत्रो धेरै तपाईँको दर्शकलाई सम्बोधन गर्नु दिने, सम्बोधन गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, हेल्थ एन्ड सिकनेस डाक्टर कर्टको हामी अन्त्यमा आइसकेका छौँ। सही भोजन गर्नु, दैनिक व्यायाम गर्नु नै बुद्धिमानी हुन्छ। तर हेर्दै रहनुहोला media MP. Eat healthy, stay healthy, see you next week.